लागेको भए त्यसै पनि दिन्थ्यो होला, तर मेरो फिलिङसँग मेरो मनसँग खेल्यो।
ल भए।
अब म बाँच्न सक्दिनँ, के गरौँ म? म रबिन बिना बाँच्न सक्दिनँ, तर उसले बिहा गरिसकेको छ। अब म के गरौँ?
सर त I'm sorry. सुन न मेरो कुरा सुन न, हामी यो दुनियाँमा यस्तै भयो, हामी अर्को दुनियाँ भेट्दा हुन्न र?
यत्रो ठुलो धोका किन दिनुभयो? के का लागि दिनुभयो भन्नुहोस्? यही शरीरको लागि हो? मैले त तपाईँलाई मनबाटै माया गरेको थिएँ।
हुन त म माफीको योग्य छैन, तर मिल्छ भने मलाई माफ गर्दैन ल। प्लिज मलाई माफ गरिदेऊ, मलाई बुझ्ने कोसिस गर। यो जुनलाई यस्तै भयो,
म बाँच्न सक्दिनँ अब। अब के गरौँ?
लाउनु बिर्सेछ एकछिन पहिला।
हाम्रो भाग्यमै नभएको कुरा के नै पाइन्छ र? सायद हाम्रो भाग्यमा यस्तै थियो होला। म पनि मायाको जोसमा आएर आफ्नो परिवारको बारेमा भन्ने बिर्सेछु। अलिकति तिम्रो गल्ती भयो होला, अलिकति मेरो गल्ती भयो होला। म माफीको योग्य छैन, तर मिल्छ भने प्लिज माफ गरिदिनुहोस् ल चियावाली।
यत्रो ठुलो गल्ती कसरी भयो? कमसेकम भन्न सक्नुहुन्न थियो बिहा गरेको कुरा। मलाई यत्रो धोकामा कसरी राख्नुभयो तपाईँले?
मेरा पनि आफ्नै बाध्यता थियो होला नि त, तिमीले बुझ्नु पर्थ्यो होला।
के बाध्यता थियो? मेरो शरीर पाउनलाई यत्रो ठुलो खेल कसरी खेल्न सक्नुभयो?
म तिमीलाई शरीर होइन सरिता, म तिम्रो मन हेरेको थिएँ। यदि शरीर खोज्ने भन्दा बाटोमा जति पनि केटी पाइन्छन् नि, तर मैले शरीरलाई
के को लागि माया गर्नुभयो? अब म के गर्नु ल भन्नुहोस्, अब के गरौँ म?
यदि शरीरै खोजेको भए तिमी यस्तो केटी त राम्रो राम्रो केटी बाटोमा पाइन्थ्यो नि त सरिता, तर म तिम्रो मन हेरेको थिएँ नि त।
अब म बाँच्न सक्दिनँ तपाईँ बिना।
मलाई माफ गर ल।
अब भन्नुहोस् के गर्नु सक्नुहुन्छ अब मलाई? तपाईँको श्रीमती रोज्नुहोस् कि मलाई रोज्नुहोस्, दुईटामा एउटा गर्नै पर्छ।
हेर सरिता, मर्नको लागि मेरो कुरा सुन प्लिज। मर्नको लागि एउटा मात्र उपाय हुन सक्छ, तर जिउनको लागि हरेक उपाय छन्, धेरै उपाय छन्। यसकारण प्लिज तिमी बाँच्नुपर्छ, संसार जित्नुपर्छ। ओके, बी स्ट्रङ।
म तपाईँलाई पाइनँ भने मर्छु कि भन्नुहोस्, कि म मर्छु कि तपाईँले तपाईँको श्रीमती छोड्नुपर्छ। दुईटामा एउटा तपाईँको अप्सन छ, के गर्नुहुन्छ कुरोको भन्नुहोस्। नभए म आजको दिनदेखि बाँच्न सक्दिनँ भोलिपल्ट।
न म तिमीलाई पाउन सक्छु, न म गुमाउन सक्छु।
मेरो लास देख्नुहुन्छ।
म के गरौँ सरिता भन त, म तिमीलाई के गरौँ?
तपाईँ आफै भन्नुहोस् तपाईँको डिसिजन। मैले आफ्नो डिसिजन सुनाइसकेँ।
न त म तिमीलाई पाउन सक्छु न गुमाउन सक्छु, म के गरौँ सरिता भन त?
किन मलाई किन यत्रो धोका दिनुभयो? अब भन्नुहोस्, तपाईँको हातमा डिसिजन छ कि तपाईँले छोड्नुपर्छ कि मेरो लास हेर्नुपर्छ। म अब बाँच्न सक्दिनँ यत्रो।
मलाई दोस्रो अप्सन मन पर्यो, मलाई दोस्रो अप्सन मन पर्यो।
मरिदिउँ, म मरिदिउँ तपाईँको।
मर्देऊ, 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 मर जाऊ।
साँच्चै साँच्चै मरिदिउँ तपाईँले मलाई मर्नु भन्नुभयो।
मर्नको लागि एउटा मात्र उपाय, तर बाँच्नको लागि हरेक उपाय छ। You have to alive in this world. त्यो मर्नु मात्र उपाय समाधान हो त?
म तपाईँ बिना बाँच्न सक्दिनँ।
मर नि त नि। मलाई माफ गर यार चियावाली यार। हामी यो दुनियाँमा सँगै हुन नसकौँला, तर अर्को दुनियाँमा हामी पक्कै भेट भइहाल्छौँ नि।
त्यसो भए सँगै मरौँ। गल्ती दुवैजना भएको छ, जाउँ सेती नदीमा आम फालेर मरौँ दुवैजना।
पनि पात झर्दैन, चियावाली मरे पनि म त मर्दैन।
बाँच्ने भएसँगै बाँच्ने, मर्ने भएसँगै मर्ने, खुरुक्कै हिँड्नुहोस्।
भालो भालो।
Ladies first, ladies first, ladies first, ladies first,
तर दामी, दामी दामी थियो, जस पनिसमेन्ट दामी थियो है, पनिसमेन्ट राम्रो।
ladies first. ए बा, च्यावलले बवाल गर्छ यार।
उहाँको यस क्यारेक्टरमा आउनु हुँदो रहेछ। जस रविन दाईको क्यारेक्टर चाहिँ
च्यावलले
हजुर, आमा कस्तो भित्ते पोले हात।
अलि ठगवाला थियो। जस त्यहाँ दामी एक्टिङ त दामी गरेको यार।
त्यति नदी हेर हेर च्यावली, म भोलि मैले पनि भिक्स युज गरेको पागल। ए बाबा, च्यावललाई मैले के गरेको छैन यसले त लास्ट यार बोसमा यार।
तर रविन दाईको मनमा साँचो साँचोवाला आँसु आइरहेको जस्तो लागिरहेको छ है मलाई।
साँचो राइट राइट कुरा, राइट कुरा है।
हेर भाइ।